विश्रामपछि फेरि स्वागत छ तपाईहरुलाई कार्यक्रम भण्डाफोर.कममा। मोरङमा श्रीमतीले श्रीमानको हत्या गरेका छन्। किन गरिन् त आफ्नै श्रीमानको हत्या? हेरौँ यो रिपोर्ट।
यी हुन् मोरङ जिल्ला बैरबन गाविस वडा नम्बर 9 घर भएकी तारा गुरुङ। उनको यो हाँसो हेर्दा लाग्छ यिनले कुनै राम्रै काम गरेर प्रफुल्ल भएकी होलिन्, तर यो हाँसो अलि फरक र दर्दनाक घटनाको बीचबाट निस्किएको हो। यी तारा गुरुङले श्रीमान धनबहादुर गुरुङको हत्या गरिसकेपछि निस्किएको हाँसो हो यो। 18 महिना अघि रोजगारीको सिलसिलामा बहराइनबाट घर फर्केका धनबहादुरको श्रीमती तारा गुरुङले गत साउन 28 गते राति धारिलो हतियार प्रहार गरी हत्या गरेकी हुन्। श्रीमानको हत्या गरेर घरमा नै बसेकी अभियुक्त तारालाई भोलिपल्ट प्रहरीले पक्राउ गरेको हो। अभियुक्त ताराका अनुसार दिउँसो सँगै धरान बजार गएर विदेश जानका लागि 4 लाख रुपैयाँ लिएर तारा र धनबहादुर घर आएका थिए। सोही दिन राति धनबहादुरले रक्सी खाएर घर आएपछि विवाद सुरु भएको थियो। यसरी रक्सीको नसामा श्रीमान श्रीमती बीच विवाद हुँदा ताराको मानस पटलमा क्रूरताको यस्तो कालो बादल मडारिन थाल्यो कि उसले घरमा रहेको धारिलो हतियारले श्रीमान धनबहादुरको घाँटीमा अन्धाधुन्द प्रहार गर्छे र धनबहादुरको घटनास्थलमा नै मृत्यु हुन्छ। भोलिपल्ट छरछिमेकीले घटनाको बारेमा थाहा पाई प्रहरीलाई खबर गरेपछि मात्र घटनाको पर्दाफास भएको थियो। अभियुक्त ताराले श्रीमानले रक्सी खाएर रातको समयमा घरमा आई हातपात गर्न थालेपछि आफूले प्रतिकार गर्दा श्रीमानको हत्या गरेको बताए पनि घटनाको प्रकृति हेर्दा घटना योजनाबद्ध रूपमा गरिएको हुन सक्ने आशंका प्रहरीको रहेको छ। अभियुक्त ताराको हावभाव हेर्दा कुनै पश्चाताप नभएको र विदेशमा गएर पैसा कमाई घर आई पुनः विदेश जान लागेका श्रीमानको विभत्स हत्या हुनुमा श्रीमतीको आचरणप्रति शङ्का गर्ने आशंकाहरू धेरै रहेको प्रहरीको दाबी छ। प्रहरीको हालसम्मको अनुसन्धान अनुसार घटना आवेगमा आएर गरेको अभियुक्तले भने पनि पत्याउने अवस्था नरहेको हुनाले थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। घटनाको बारेमा जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक उमा प्रसाद चतुर्वेदी यसो भन्छन्।
धनबहादुर गुरुङको हत्या भएछ। निज व्यक्ति चाहिँ 1.5 वर्ष अगाडि बहराइनबाट फर्केका हुन् विदेशबाट र केही समयदेखि अलिकति मादक पदार्थ सेवन गरी अब घरेलु हिंसा मा लागेको कारणले गर्दा श्रीमतीले हत्या गरेको हुनसक्छ भन्ने हिसाबले हाम्रो अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा देखिएछ। र निजको श्रीमती तारा गुरुङ को प्रारम्भिक बयानको आधारमा निजले चाहिँ मलाई श्रीमानले पटक पटक दुख दिने र सम्झाउँदाखेरि पनि रक्सीको कुलतमा चाहिँ कुलत नछोड्ने को कारणले गर्दा जुन दिन घटना घटेको त्यो दिन चाहिँ मलाई चाहिँ रक्सी खाएर आएर घाँटी थिचेपछि मैले चाहिँ आवेशमा आएर खुकुरी प्रहार गरी उहाँको हत्या गरेको। अब ती तारा गुरुङलाई चाहिँ प्रकार पथरीबाट पक्राउ गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएछ। हाम्रो के तारा गुरुङ हाम्रो हिरासतमा चाहिँ प्रकार पथरीको हिरासतमा छन् र निजलाई अहिले म्याद थपेर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएका छौँ। हामी अनुसन्धान गरिरहेछौँ, त्यसको पछाडि अरू पनि केही कारणहरू छ कि त्यो सबै विषयमा हामी केलाउँछौँ। घटना घटेको त्यो दिन श्रीमान र श्रीमती दुइटै गएर चाहिँ कहीँबाट चाहिँ 4.5 लाख रुपियाँ ऋण काटेर ल्याएछन् यो धनबहादुर गुरुङलाई विदेश पठाउनलाई। र उक्त दिन चाहिँ यो मृतकले चाहिँ जारक्सी खाएर चाहिँ बेलुका चाहिँ बाटोमा लडिरहेको अवस्थामा चाहिँ गाउँका मान्छेहरू उठाएर ल्याएर घरमा पुर्याइदिएका हुन् र त्यसपछि श्रीमतीले ल जाउँ माथि खाना खान जाउँ भनेपछि श्रीमती माथि घाँटी थिचेपछि श्रीमतीले चाहिँ म आवेशमा आएर चाहिँ खुकुरी प्रहार गरी हत्या गरेको हो भन्ने उसले स्वीकार गरेको छ अहिलेसम्म।
भन्न त भनिन्छ श्रीमान र श्रीमतीको झगडा परालको आगो हो, तर जब परालको आगोले डढेलोको रूप लिन्छ अनि त्यसको परिणाम अति भयानक हुन्छ। जस्तो तारा र धनबहादुरको बीचको झगडाले दर्दनाक रूप लियो र अन्तत धनबहादुरको विभत्स हत्या भयो। धनबहादुरले रक्सी पिएकै कारण यो घटना नघटेको हुन सक्छ। यसमा तारा गुरुङको धनबहादुरले कमाएको धन कुम्ल्याएर एक्लै बस्ने मनसाय पनि हुन सक्छ। प्रहरीले यस्ता सामाजिक जीवनसँग जोडिएर हुने गरेका गम्भीर अपराधको सत्य तथ्य अनुसन्धान गर्न जरुरी छ र त्यसका दोषीलाई हदैसम्मको कारबाही हुनुपर्छ, नत्र थुप्रै तारा गुरुङहरू श्रीमानको वरिपरि यमराज बनेर घुमिरहेका हुनेछन्। रिपोर्ट मोरङ सहकर्मी केशव नेउपानेको सहयोगमा केदार चापागाई, काठमाडौँ।
भण्डाफोर.com अपराध र अपराधी विरुद्ध लक्षित छ। यदि तपाईँले यस कार्यक्रमका बारेमा केही सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ। कार्यक्रम Bhandaphor.com, image channel television, post box number 9581, Panipokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphor@imagechannels.com। एउटामा श्रीमान र श्रीमतीको विभत्स हत्या भएको छ, अर्को घटनामा श्रीमतीले आफ्नै श्रीमानको हत्या गरेकी छन्। यी हत्याकाण्डबाट हामीले थाहा पाउँछौँ हाम्रो समाज कतातिर जाँदैछ। आजलाई यति नै। अन्त्यमा अपराधी भागेर बाँच्न सक्दैन, एक न एक दिन अवश्य पक्राउ पर्छ। हस्त, नमस्ते।